पछि यहाँबाट चाहिँ हामी तीन भूपू सैनिक अर्गनाइजेसनहरू एउटा हो भन्ने कुराले चाहिँ अब यो हाम्रो स्तम्भले नै फर्स्ट वर्ल्ड वार अनि सेकेन्ड वर्ल्ड वारमा हाम्रो पिता पुर्खाहरू, हाम्रो बाबुबाजेहरू कस्तो ठाउँमा चाहिँ उहाँहरूले लडाइँ गर्नुभयो त प्रायः जस्तो त्यो ठाउँलाई चाहिँ एउटा झझल्को आओस् भनेर चाहिँ हामीले त्यो थिममा चाहिँ यो संरचना बनाएको छौँ।
अँ अँ यो त्यो हजुर हजुर
त्यतिखेर हाम्रो अर्को थिम भनेको त्यहाँ चाहिँ उताबाट हेर्नुभयो भने कम्प्लिटली हरियो जङ्गलभित्र छ हाम्रो।
हजुर जङ्गलभित्र हजुर
त्यो भनेको चाहिँ पछिको जब 1966तिर यो हाम्रो मलायन इमर्जेन्सीतिर के मलेसियातिर लडाइँ भयो नि, हामीले अरू ठाउँमा के अरे गएर हुन त पुस्तकमा पढ्न सकिन्छ होला, तर यहाँ चाहिँ हेर्दै गयो भने पनि त्यो दिमागमा त्यो एउटा लाइब्रेरी जस्तै हो।
हो।
यहाँ सबै फ्ल्यागको लाइन अनि उतापट्टि जोडिन्छ, त्यो अलिकति एक्सटेन्ड हुन्छ।
ए यो यहाँ चाहिँ सर, ए हजुर,
त्यहाँनिर चाहिँ अब त्यो चारवटा फ्ल्याग, एउटा नेसनल फ्ल्याग हाम्रो, अरू तिनवटा हाम्रो सर्भिसेसहरूको फ्ल्याग बस्छ।
चारवटा फ्ल्याग बस्ने होइन सर? हजुर हजुर।
अनि यतापट्टि चाहिँ के अरे अनि त्यो चाहिँ त्यो फ्ल्यागको भयो। अनि अगाडिपट्टि चाहिँ हाम्रो त्यो स्ट्याच्यु, हाम्रो पुर्खाको स्ट्याच्यु त्यहाँ बस्छ, त्यो अगाडि
ए यहाँ बस्ने भयो। ए हजुर, पहिला चाहिँ त्यो पुर्खाको स्ट्याचु बस्ने भयो, त्यसपछि एउटा फ्ल्याग बस्ने भयो होइन सर?
पछाडि फ्ल्याग बस्छ हजुर, चारवटा फ्ल्याग।
ए त्यो चाहिँ कहिलेसम्ममा हुन्छ होला सर?
त्यो अब लाग्ला हामी यो करिब हामी यो अब 11 जुन हामीले डेट दिएको छौँ, त्योभन्दा अगाडि हुन्छ।
हजुर। ए सर, गमलाहरूमा पुरै कलर लाग्
तर स्ट्याच्यु चाहिँ अलिक बनिनु टाइम लाग्छ।
ए त्यो चाहिँ कसले बनाउँदै हुनुहुन्छ?
किन हाम्रो के अरे उहाँको सर, उहाँको नाम धीरज कि के भन्नु, हजुर धीरजज्यूले बनाउनु।
ए हजुर, धीरज राई। ए सर, यो अनि गमलाहरू चाहिँ यो वरिपरि सौन्दर्यकरणको लागि?
यो यस्तो छ, यो अब अहिले हजुरले यो कर्नरमा देख्दै हुनुहुन्छ नि, कर्नरमा नै झन्डै 3 झन्डै 5वटा अथवा हामीले अहिले डिसाइड गरिसकेको छैनौँ, हामी राख्दैछौँ कसरी सुहाउँछ भनेर।
हजुर हजुर
तिनवटा त एटलिस्ट हुन्छ होइन, चारवटा त्यसमा चारवटा कर्नर गार्डनमा जान्छ।
हजुर,
अब त्यसले गर्दा फेरि यता यो अब यो के भन्छ साइडको परबाट त्यो कति करिब 200 जतिवटा बस्छ होला त्यो रहन्छ।
यो साइडमा पनि बस्छ? हजुर। ए
अनि कलर पनि हामीले स्टिल डिसिजन गरिसकेको छैन कस्तो राख्ने भनेर।
हजुर
यो माथि पनि अर्को एउटा एक किसिमको कलर निक्लेको छ, यो पनि छ।
हजुर।
कुन चाहिँ सुहाउँछ त्यो हामी कमिटी बसेर डिसाइड गर्छौँ।
ए सरसँग अलिकति कुरा गर्नु पऱ्यो कि अझै।
आउनुहोस् न यता,
यहाँ तपाईँहरू भर्खर आउँदै हुनुहुँदो रहेछ, मैले बिचैमा झ्याप्पै छोपेँ
जो आउनुहोस् न तपाईँ। होइन, ठिक छ, हजुर हामीले भन्नुपर्ने छ।
यहाँहरूको काम।
अब यो हिजोको इम्पोर्टेन्ट डेभलपमेन्ट यो भएको छ, हजुरले हेर्नु भएको होला होइन।
हजुर हजुर
यो अहिले चाहिँ अब यसले चाहिँ सबभन्दा अब यसको दुईवटा चिज थपिनु बाँकी छ।
हजुर,
उता खुकुरी क्रस हामी दाहिने भागमा यसरी खुकुरी क्रस हुन्छ।
दुई ठाउँमा होइन?
अनि यसले चाहिँ अब युनाइटिङ अल the Gorkhas, यसले चाहिँ हामीलाई सबैलाई तिनटै सर्भिसलाई चाहिँ बाँध्यो।
हजुर हजुर, अल the Gorkhas.
अब यो ठाउँमा बाँध्यो हामीलाई,
हजुर।
हामीलाई युनाइट गर्यो। अब चाहिँ
अब चाहिँ यो द्वारबाट छिर्ने बित्तिकै होइन त?
छिर्ने बित्तिकै हामीले जेसुकै जुनसुकै कुरा आए पनि हामी तिनवटा सर्भिसलाई चाहिँ यो कुराले हामीलाई जोड्छ।
हजुर ए जोड्छ होइन? यो ठिक्क छिर्ने बित्तिकै हामी तिनजना तिनतिरबाट आयौँ भने पनि यहाँबाट छिरेपछि सबै तिनजना एक
हजुर हजुर। यहाँ छिरेपछि चाहिँ हामी अनि हाम्रो सबै चाहिँ हाम्रो तिनटै सर्भिसको कुरा सबै मान्नुपर्ने कुराहरू यो भित्र छ।
यो भित्र कस्तो राम्रो तपाईँहरूले गेटैमा लेख्नु भएको छ क्या यो चाहिँ क्या द्वारमै।
हजुर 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 हजुर। अब बाहिर जेसुकै भए पनि यहाँ छिरेपछि चाहिँ केही भन्नु पाइएन।
त्यो एउटा ऊ छ नि सर, कुनै पनि सङ्घ संस्थामा होइन विभिन्न पार्टीका विभिन्न दलकाहरू हुन्छ नि त, यो कार्यालयमा आइसकेपछि
हजुर हजुर हजुर। छिरेपछि यहाँबाट चाहिँ हामी तीन भूपू सैनिक अर्गनाइजेसनहरू एउटा हो भन्ने कुराले चाहिँ अब यो हाम्रो स्तम्भले नै हाम्रो हुन त सबै कुराहरू त्यहाँ हामीले राखेको छौँ, हामीले रेस्पेक्ट गर्नुपर्ने कुराहरू होइन, तर यो छिर्ने बित्तिकै चाहिँ हामीले युनाइट गर्यो त्यो कुराले।
यो त्यो हजुर हजुर युनाइट गर्यो है सर।
हजुर हजुर
गजब। सर हजुर भन्दै हुन्थ्यो, भन्नुहोस् त।
हजुर ज्यू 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 भन्नु।
हजुर सर, यो जुन मलाई अस्ति कुरा गर्नु मन लागेको नि, जस्तै यो जुन कलरको थिम छ नि होइन, दुईवटा खाले कलर छ होइन, जस्तै एकदम यो तिन कलर
तिनवटा कलर छ यहाँ टाइलसँग।
टाइलसँग होइन, यसको थिमको बारेमा पक्कै पनि त्यो केही न केही त तपाईँहरू आइडियाले नै बनाउनु भएको होला, त्यो थिमको बारेमा भनिदिनुहोस् न सर, के हो?
हो एक्ज्याक्टली। हजुरले यो अब प्रायः जसोले कस्तो भने यो कलर अब एउटा आर्मीको मान्छेले आर्मीको एउटा सङ्गठनले बनाएको कारणले गर्दाखेरि चाहिँ हामीले के सोच्छौँ भने होइन आर्मीको कलर त हरियो हुन्छ, कालो हुन्छ अथवा ग्रे कलरको हुन्छ होइन, अथवा बिचमा केही मिक्स रेड रातोहरू मिसिएको होला भने चाहिँ लाइक अब हाम्रो ब्रिगेड अफ गोर्खास ब्रिटिस आर्मीको हेर्दाखेरि पनि विशेष गरेर कालो हरियो र रातै छ होइन हाम्रो, तर यो त अब त्यो नै भएन है, किन होला भनेको एउटा प्रश्न पक्का पनि उठ्छ।
हजुर किन आर्मी? हजुर हो हो, वेट हुन्छ, हो हो हो, भएन। त्यो मलाई चासो अस्तिदेखि भइरहेको थियो कि किन कलर उहाँहरूले यस्तो लाउनु भएको हो भनेर चासो भइरहेको थियो क्या।
यो हजुर हजुर।
यो भगवा धेरैले सजेसन पनि गर्नुभएको थियो।
हजुर सर।
अनि तल हजुरले मितेरी पुल पनि हेर्नु भएको छ होइन, मितेरी पुल एक्ज्याक्टली हाम्रो ब्रिगेडको कलर छ होइन।
हजुर हजुर, ब्रिगेड कलर छ हो।
तर मेन कुरा चाहिँ के भने यसको चाहिँ अब हामीले अस्तिदेखि कुरा गर्दै पनि आएछौँ, एउटा के भने एउटा थिम हुन्छ हाम्रो भन्ने कुरा हो क्या।
हजुर
यो पार्कको हाम्रो एउटा थिममा हामी बनाउँछौँ भन्ने कुरा गरिरहेको थियौँ। यसमा मेनली दुईवटा थिम छ यो पार्कमा, यतापट्टिको र उतापट्टिको।
हजुर
उतापट्टि जङ्गलको पाटो छ, यतापट्टि हाम्रो एउटा भनौँ न अलिक उजाड, यहाँ केही नभएको ओपन पाटो छ।
हजुर हो
अनि यो मेन चाहिँ हाम्रो यसको थिम भनेको चाहिँ हामी फर्स्ट वर्ल्ड वार अनि सेकेन्ड वर्ल्ड वारमा हाम्रो पिता पुर्खाहरू, हाम्रो बाबुबाजेहरू कस्तो ठाउँमा चाहिँ उहाँहरूले लडाइँ गर्नुभयो त प्रायः जस्तो त्यो ठाउँलाई चाहिँ एउटा झझल्को आओस् भनेर चाहिँ हामीले त्यो थिममा चाहिँ यो संरचना बनाएको छौँ।
हजुर।
त्यतिखेर हाम्रो बाबाजे लडाइँ गरेको चाहिँ यस्तै उजाड उजाड ठाउँमा, जस्तै मेसोपोटामिया, पहिलो अनि दोस्रो विश्वयुद्धको कुराहरू होइन, धेरै जस्तो चाहिँ यस्तो उजाड ठाउँमा चाहिँ लडाइँ गर्नुभएको छ।
पहिलो विश्वयुद्ध सर? प्रथम दोस्रो विश्वयुद्ध, हजुर, पहिलो, हजुर
जस्तो अहिले अब इजिप्ट भन्छ होला होइन, मेसोपोटामियाहरू इराकतिर कता कता पर्छ होइन, पहिला त्यो भन्थ्यो।
हजुर हजुर हो हजुर।
अनि यो के अरे इटलीको छेउछाउतिर, अनि यो मरुभूमि भएको जग्गातिर एकदम उजाड ठाउँमा अफगानिस्तान जस्तो ठाउँहरूमा चाहिँ लडाइँ गर्नुभएको थियो पहिला। अनि त्यो ठाउँको चाहिँ झल्को होस् भनेर चाहिँ हामीले त्यो थिममा चाहिँ यो चौतारा बनाएको छौँ हामीले।
भनेपछि
अब त्यो एउटा थिम भयो। अर्को थिम भनेको त्यहाँ चाहिँ उताबाट हेर्नुभयो भने कम्प्लिटली हरियो जङ्गलभित्र छ हाम्रो।
हजुर, जङ्गलभित्र, हजुर
त्यो भनेको चाहिँ पछिको जब 1966तिर यो हाम्रो मलायन इमर्जेन्सीतिर के मलेसियातिर लडाइँ भयो नि हाम्रो, त्यतिखेरको बेला चाहिँ मेनली हाम्रो दाजुभाइहरू चाहिँ जङ्गलमा लडाइँ गरे।
हजुर।
अनि त्यतिखेरको जमानाको त्यो थिमलाई पक्रेर चाहिँ फेरि त्यो बनाएको छौँ हामीले। मेनली दुईवटा थिम छ र त्यसले गर्दाखेरि अब त्यतिखेर यो चौतारा चाहिँ कस्तो थियो त, त्यतिखेरको क्यासलहरूमा लडाइँ गर्दाखेरि त्यो दुश्मनहरू बस्ने बङ्करहरू कस्तो थियो भन्दा यस्तै उजाड थियो, यस्तै कलरको थियो, यस्तै कलरको, यस्तै अब बालुवा अथवा हुन्छ नि हाम्रो माथि यो पहिरो भत्केको ठाउँहरू जस्तो, अनि त्यही कलरमा चाहिँ हामीले यसलाई चाहिँ झल्काउनु खोजेका छौँ।
है यस्तै हो, हजुर। हो, बगर टाइपको, सुक्खा मरुभूमि टाइपको होइन, होइन त्यो उजाड टाइपको।
हजुर, ज्यू, मरुभूमि टाइपको, उजाड टाइपको, हजुर ज्यू। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो दुईवटा थिममा चाहिँ यो हाम्रो गोर्खा चौतारी चाहिँ बनाएको छौँ हामीले।
ए ए भनेपछि त्यही त मलाई अस्तिदेखि लागिरहेको यो किन उजाड, कस्तो पहेँलो अनि अर्को पहेँलो पनि हल्का होइन लाइट छ भनेर, किनभने गोर्खाजहरूको त ग्रिनै हो होइन भनेर सम्झिरहेको थिएँ क्या।
हजुर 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 हजुर, हो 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 हो। अब यो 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 हजुरहरूले त फेन्स हामीले लगाएको छौँ नि बारहरू, हामीले रेलिङ, यो पनि खासमा त्यस्तै हुनुपर्ने हो, तर यसलाई मिलायो हो।
ए हजुर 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 हजुर। अँ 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 ए भनेपछि यसैलाई हुने गरिकन यो कलर हुँदैछ।
हजुर,
हरियो पनि बस्छ त्यो रेलिङमा? बस्दैन, बस्दैन, यही नै कलर रहन्छ।
हरियो बस्दैन, त्यो त्यस्तै नै रहन्छ, यही थिममा नै बस्छ।
हजुर
अब उताको चाहिँ प्रायः जस्तो अब हामीले जङ्गल थिममा नै गरेको छौँ होइन, उताको माथितिरको चाहिँ
हजुर। जुन त्यो ब्रिज छ नि, के पो अरे त्यो ब्रिज, सिताङ ब्रिज, सिताङ ब्रिजको चाहिँ कलर त्यस्तै थियो सर त्यो?
सिताङ ब्रिज। यो चाहिँ किन हामीले त्यो त्यस्तो राखेको भने सिताङ ब्रिजको पहिलाको इतिहासको ओरिजिनल कलर पनि त्यस्तै नै थियो, त्यो त्यतिखेरको पुलको कलर यस्तै नै थियो।
ए हजुर।
अनि हामीले यसलाई चाहिँ चेन्ज गर्नु मिलेन हामीले।
है तपाईँले कस्तो सानो सानो कुराहरू क्या, टच्ची कुराहरूलाई तपाईँहरूले समेट्नु भएको छ क्या, कुनै पनि मिस गर्नु भएको छैन क्या। मलाई त तपाईँलाई सोद्धा पनि म उयो हुन्छ क्या एकदम।
हो, अब यो चाहिँ कस्तो छ भने यो ठाउँमा आएपछि चाहिँ कस्तो लाग्छ भने हामी एकजना भूपू सैनिकको थाहा त उहाँको परिवारहरू यहाँ आएपछि चाहिँ त्यो पहिलाको कुराहरूलाई अब के अरे सम्झेर एकपल्ट अलिक भावुक होस् अथवा त्यो आनन्द होस् होइन, त्यो हिसाबले चाहिँ हामीले बनाउनु खोजेका छौँ।
हजुर हो, आनन्द होस्, हो हजुर
अब बनाएर भनेपछि जस्तो अब यसलाई हामीले एउटा मन्दिर सेपमा बनायो भने त अब अलिकति फेरि त्यसको उनै बदल्यो नि त होइन, लाइक अरू केही सेपमा बनायौँ, कलरै अर्को रङ्गी चङ्गी बनायौँ भने चाहिँ यसले खासै रिप्रेजेन्ट गर्दैन।
हो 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 हो।
अनि त्यो टाइममा चाहिँ एकपल्ट उहाँहरू पनि पुगोस् भन्ने हिसाबले चाहिँ हामीले यो सबैलाई मिलाउने कोसिस गरेका छौँ।
कति समय लाग्यो यो कलरमा डिस्कसन गर्नको लागि? किनभने यो कन्सेप्ट कसरी आयो सर? त्यो अलिकति कन्सेप्ट त कसरी आयो भनी भइहाल्यो होइन, डिस्कसन त भयो होला नि त, के रह्यो?
एकदम धेरै डिस्कसन भयो यसको विषयमा, तर हामीले चाहिँ सुरुवातमै हाम्रो गोपालजी हाम्रो डिजाइनर हुनुहुन्छ, उहाँले चाहिँ यो डिजाइन गर्नुभयो होइन।
हजुर हजुर
हुन त कन्सेप्ट त सबैले बनाएको हो, उहाँको डिजाइन हो, तर अनि त्यतिखेरको हामीले त्यही सम्झ्यौँ क्या मेन चाहिँ हामीले अब बनाउँदा बनाउँदैछौँ हामीले, तर यसलाई अब कलरिङ कस्तो गर्ने, कुन सेपमा बनाउने, अनि के के कुराहरू चाहिँ यहाँ समेट्नुपर्छ भनेको चाहिँ हामीले डिटेल डिस्कसन भएको हो हामी।
हजुर हजुर
जस्तै अब अरू कलरको मात्रै नभएर होइन, कलरको त हामीले के अरे भेरी मच कुरा गरिहाल्यौँ, तर यहाँ जति पनि यो सानसानो कुराहरू छ यो सबै चिजले रिप्रेजेन्ट गर्छ हाम्रो इतिहासलाई।
हजुर हजुर हजुर
अनि त्यो हिसाबले चाहिँ हामीले कुनै कुराहरू पनि नछुटोस्, मेन मेन कुरा चाहिँ सबै कुरा त समेट्न सक्दैन, तर मेन मेन कुरा नछुटोस्।
समेट्न सकिँदैन।
जस्तो अब सबै पल्टनको इतिहास, अब सबै तिनवटा सर्भिसको इतिहास त्यहाँ रहोस्। अब यहाँनिर अनि त्यो बिचबिचको त्यो अरू अरू सानो सानो हाम्रो रेजिमेन्टहरूको छन्, ब्रिगेडको भयो, त्यो रेजिमेन्टहरूको सबै रेजिमेन्टको ब्याजहरूदेखि लिएर उहाँहरूको इतिहास नछुटोस् होइन। हाम्रो भिसिसहरूको कुराहरू मेन हामीले मान्नुपर्ने हाम्रो भगवान्हरू उहाँहरूको कुरा नछुटोस्।
हजुर,
अनि अब खुकुरी त हाम्रो सिम्बल नै हो, त्यो छँदैछ, त्यो कुरा नछुटोस्।
सिम्बल नै हो हो
अनि यस्तै कुराहरूले चाहिँ हामीले चाहिँ डिटेल डिस्कसन गरेर चाहिँ अनि यो के अरे संरचनामा चाहिँ हामी बनाउनु भनेर चाहिँ एउटा निष्कर्ष आएको।
है।
हजुर,
भनेपछि तपाईँहरूलाई यो सुरु गर्नको लागि चाहिँ कति समय लाग्यो सर?
लाइकली हामीले झन्डै 6 महिनाभन्दा बढी त डिस्कसनै बितायौँ होला हामी।
6 महिना है।
किन यो पहिला परिकल्पना हामीले गऱ्यौँ, मेयर साहबबाट जब एउटा कुरा आयो भनौँ न, उहाँले एउटा हामीलाई के अरे गर्न सक्नुहुन्छ तपाईँहरूले भनेर अथोरिटी दिनुभयो यो जग्गामा।
हजुर। हजुर।
त्यस पछाडि चाहिँ हामीले अब सुरुमा त एउटा सानो कुरा मात्रै केही एउटा स्तम्भ बनाउँ भन्ने कुरा मात्रै आएको थियो, तर पछि होइन त्यस्तोले अलि अधुरो हुन्छ, केही अलिकति केही डिटेल गर्नुपर्छ भन्ने विचार हाम्रो बढ्दै बढ्दै गयो।
हजुर।
र अब अन्तमा चाहिँ फेरि अरू अरू खालको सेपहरू पनि आएको थियो, तर त्यो चाहिँ के भयो भने कोही अलिक डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा भयो क्या, त्यसो नहोस् एकै ठाउँमा चाहिँ भयो भने राम्रो भन्ने भएर चाहिँ हामीले यो चाहिँ करिब झन्डै एक वर्षै लाग्यो हामीलाई यो कन्क्लुजनमा आउनलाई।
हजुर। एक वर्षै लाग्यो है।
हजुर,
हो, भनेपछि तपाईँको त्यो एक वर्षको चाहिँ अध्ययन छलफल होइन, धेरै गहन चाहिँ अध्ययनपछि मात्रै यसले परिणाम पाएको होइन?
अब एक्ज्याक्टली अब अहिले पनि कतिपय कुराहरूमा त्यो डिस्कसन भइरहेको छ होइन, उताबाट हामी कमेन्ट्सहरू आइरहेको छ, कति कुराहरू चाहिँ हामीले चेन्ज गर्न सक्ने कुराहरू गर्दै पनि छौँ अहिले पनि।
हो, हजुर, सही हो। ए
त्यसले गर्दाखेरि यो अब अहिले पनि यो पर्फेक्ट म भन्दिनँ है, यो पर्फेक्टै हो भन्ने चाहिँ भन्दैन, किनभने आफ्नो आफ्नो मान्छेको सोचाइअनुसार पनि हुन्छ।
सोचाइ हुन्छ हो।
तर जहाँसम्म छ हामीले सबैसँग के अरे यो के भन्छ एउटा डिस्कसन गरेर, एउटा यसलाई यो विचारलाई मन्थन गरेर होइन, एउटा ब्रेन स्टर्मिङ गरेर हामीले चाहिँ गर्ने कोसिस चाहिँ गरेको छौँ, तर अझै पनि पर्फेक्ट चाहिँ छैन।
पर्फेक्ट छैन, मिलाउने ठाउँमा कहीँ सुधार गर्नुपर्ने छ भने त्यसलाई चाहिँ होइन गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, अझै पनि हामी गर्ने उसमै छौँ।
हजुर
जस्तै अब हिजो अस्ति एउटा यो सिँढीको कुरा पनि निक्लिएको थियो अलिकति होइन, यो सिँढीको कुराहरूमा चाहिँ अलिकति यो सिँढी अलिकति फराकिलो भएको राम्रो हुन्थ्यो भन्ने कुरा थियो, तर त्यो चाहिँ यो मिले पनि यसको अरू पनि बजाएको छ, यसको किन मिल्दैन भन्ने कुरा चाहिँ यसको चाहिँ फेरि यो अरू डिस्टेन्सहरू मिलाएको छौँ नि हामीले यो राखेको इतिहासहरू, त्यो डिस्टेन्समा फेरि मिल्दैन, त्यो गऱ्यो भने त्यसलाई फराकिलो बनाएर आउँछ।
हजुर। ए हजुर, अब त चेन्ज गर्न मिल्दैन होला अब कि? हजुर हजुर हजुर। ए ए हजुर, त्यही भएर फरक साँगुरो भयो होइन, बढ्यो।
अब यता त्यसलाई यता सार्ने बित्तिकै यो पनि साँगुरो भएर आउने भयो फेरि।
त्यो भएर टेक्निकल कुराहरू मिलाउनु पऱ्यो होइन, त्यही त गाह्रो छ।
यस्तै कुराले गर्दाखेरि हेर्दाखेरि चाहिँ अब त्यस्तो देखिन्छ, तर टेक्निकली वर्कआउट गर्नेलाई चाहिँ निकै गाह्रो हुन्छ यो।
हजुर, निकै। सो यो जुन यो छ नि, यो के भन्छ यसलाई, योहरू के हो, यो पिलर प्लिन्थ, यो चाहिँ कतिवटा राखेको छ?
यो पिलर प्लिन्थ भन्छ, प्लिन्थ हजुर हजुर। यो 8-8वटा छ हजुर, 8वटा उता 8वटा यता 8वटा, बिचमा दुईवटा 9 के अरे 9 10 10 10वटा भन्नु, ए 16 17 18वटा
8-8वटा। यो प्लिन्थ चाहिँ के यसमा केही छ कि यसमा डोनरहरूको मात्रै नाम राख्ने हो कि यो इतिहास राख्ने हो यहाँ?
होइन। यो चाहिँ यो सबभन्दा इतिहास जस्तो हजुरलाई भने मैले यो यतापट्टि आउनु सक्छ, म यतापट्टि आउनु सक्नुहुन्छ है, अलिक सजिलो हुन्छ।
ए इतिहास राख्ने हो, हजुर। हजुर
यो यस्तो हो, यो ब्रिटिस आर्मीमा यो ब्रिटिस आर्मीको पार्ट हो, त्यो इन्डियन आर्मीको, यो बिचको सिङ्गापुरको, यो दुईवटा प्लेन चाहिँ उहाँहरूको।
हजुर। ए ए हजुर, ए हजुर।
गर्दाखेरि चाहिँ ब्रिटिस आर्मीमा जम्मा हामीले 8वटा मेजर के अरे हाम्रो पल्टनहरू भनौँ न, 3टा कोर युनिट गरेर, जस्तो परको हेर्नुभयो भने हजुरले त्यहाँनिर 2 GR, 6 GR, 10 GR, ए सरी 7 GR, 10 GR, Queen's Gurkha Engineers, Queen's Gurkha Signal, अनि के अरे Queen's Own Logistic Regiment GTR भन्थ्यो। यो हाम्रो यतिवटा 8वटा रेजिमेन्टहरूको चाहिँ यो यसलाई प्लिन्थ भन्छ। यसमा माथि अब यो टपमा चाहिँ ब्याज बस्छ हाम्रो, त्यस पछाडि मुनि इतिहास लेखिन्छ त्यो पल्टनको।
ए हजुर,
त्यस्तै गरेर इन्डियाको पनि 8वटा ट्रेनिङ रेजिमेन्ट छ। अब यो दुईवटा चाहिँ यो साइड साइडमा भएको चाहिँ सिङ्गापुर के अरे गोर्खा कन्टिजेन्ट पुलिस फोर्सको हो।
ए हजुर, पुलिस, हजुर, ए हजुर, ए यहाँ चाहिँ
किन दुईवटा भने उहाँहरूको ब्याज एउटा मात्रै छ, तर अब अरूले त्यो त्यत्रो त्यत्रो ओगटेको छ, उहाँले दुईवटा दिउँ भनेर चाहिँ
ए मात्रै भन्ने हुन्छ। ए त्यसो चाहिँ ए ए यो चाहिँ एकदमै महत्त्व हुन्छ है सर, है
त्यसले गर्दा दुईवटा दिएको। अनि एकदमै इम्पोर्टेन्ट कुरा हो यिनीहरू, महत्त्वपूर्ण। यो चाहिँ अब म 7 GRको हेर्नु मान्छु भने त मैले अब सबभन्दा पहिला त आफू त्यहाँ जान्छ नि त, अनि त्यहाँनिर हेर्दाखेरि ओहो यहाँ 7 GR पनि बनाएछ है, इतिहास पनि ठिकै छ भन्ने छोटकरीमा इतिहास हुन्छ।
आफ्नो हेर्नु पऱ्यो हो।
ए हजुर हजुर है, तपाईँहरूले त्यही त सबैको इतिहास नमेटिने गरिकन राख्ने प्रयास चाहिँ गरिराख्नु भएको छ।
हो। अब होल इतिहास, अब हाम्रो ब्रिटिस आर्मीको होल इतिहास त्यहाँ रहन्छ।
हजुर,
पहिले अब 1800 पहिला के अरे 14देखिको इतिहासहरू अहिलेसम्म के हुँदैछ भन्ने कुराहरू चाहिँ त्यहाँ जान्छ। त्यो चाहिँ होल सङ्गोलमा जान्छ। तर यसमा चाहिँ रेजिमेन्टहरूको जान्छ।
रेजिमेन्टहरूको त्यसलाई पनि डिभाइड गर्दै तपाईँहरू जानुहुन्छ, रेजिमेन्टहरूको जानुहुन्छ।
हजुर, डिभाइड गरेर सानसानो रेजिमेन्टहरूको जान्छ।
सर अनि यो त ठुलो इतिहास हो नि होइन, गोर्खाहरूको इतिहास हेर्नु पर्यो, पढ्नु पर्यो या यो अनुभूति गर्नु पर्यो भने यो ठाउँमा आउनको लागि एउटा बनाएको छ।
हजुर,
के छ यो नेपालमा अरू पनि छ यो यस्तै बनाएको छ छैन?
म चाहिँ के मलाई चाहिँ के लाग्छ भने हुन त अरू ठाउँमा मैले थाहा पाएको अनुसार चाहिँ यो यस्तो खालको काहीँ पनि छैन, इभन विश्वमै छैन जस्तो लाग्छ मलाई।
तपाईँको अनुभव?
यसरी तिनटै सर्भिसको एउटा भएको ठाउँ चाहिँ अब इन्डियामा पक्कै पनि छैन, अरू युरोपहरूमा पनि हामीले देखेको छुइनँ, नेपालमा चाहिँ फर्स्ट टाइम नै हो।
हजुर है, हजुर।
गर्दाखेरि छ यो के अरे यस्तो स्मारकहरू बनाएको छन्, तर तिनटै सर्भिस मिलेर बनाएको चाहिँ मैले देखेको छुइनँ।
किन नेपालकै गोर्खाहरू चाहिँ तिन ठाउँमा गएकोले गर्दा हो कि?
त्यो चाहिँ के भयो भने पहिला चाहिँ अब त्यो सायद उहाँले त्यो जमर्को पनि नगरेको होला, तिनवटालाई एक ठाउँमा बनाऊ भनेर होइन, आफ्नो आफ्नो छँदैछ के किन टाउको दुखाइरहने भन्ने पनि होला।
हजुर हो, गर्ने हो,
तर हामीले चाहिँ एउटा फर्स्ट इनिसिएटिभ ल्यायौँ कि यहाँनिर चाहिँ होइन, हामी जे भए पनि हामी गोर्खाज हो नि त, हामी त अब्रोडमा गएर सर्भिस गरेको मान्छे, हामी गोर्खाज हो नि त, हामी गोर्खाजले मिलेको एउटा बनायो भने चाहिँ एउटा राम्रो चिज होला भन्ने हिसाबले चाहिँ हामीले त्यो एउटा परिकल्पना हामीले ल्यायौँ र अहिले त्यसकै भनौँ न रिजल्ट यहाँ आइरहेछ।
हजुर, रिजल्ट आइरहेछ। यसको बारेमा चाहिँ अरू पनि अब अहिले बन्दा बन्दै पनि धेरैजनाले अनुगमन गर्न हेर्नको लागि आउनुहुन्छ, प्रतिक्रिया कस्तो सुनिराख्नु भएको छ?
अहिलेसम्म चाहिँ पहिला पहिला बरु इनिसियल स्टेजमा चाहिँ यो के हुन्छ कसो हुन्छ भन्ने कुरा मान्छेले अलिकति त्यो कन्फिडेन्ट पनि भएको थिएन।
हजुर,
तर अहिले जब यो संरचना यसरी निक्ल्यो नि, अहिले चाहिँ विश्वभर नै अलि निकै के अरे चासो भएको जस्तो लाग्छ मलाई।
चासो भएछ है। हजुर
धेरै ठाउँबाट के अरे हाम्रो मान्छेहरूले अथवा काहीँ अरू ठाउँबाट पनि फोन गर्नुहुन्छ, यसको विषयमा जिज्ञासा राख्नुहुन्छ के हो, कहाँनिर बनिएको छ, कस्तो हो भन्ने कुरा। तर यो चाहिँ मैले आफ्नै मेरो भनाइ चाहिँ के छ भने यो चाहिँ एउटा हाम्रो तिनटै सर्भिसको लागि चाहिँ एउटा लाइब्रेरी हो।
हो
हामीले अरू ठाउँमा के अरे गएर हुन त पुस्तकमा पढ्न सकिन्छ होला, तर यहाँ चाहिँ हेर्दै गयो भने पनि त्यो दिमागमा त्यो एउटा लाइब्रेरी जस्तै हो।
हो हो
यहाँ सबै कुरा थाहा पाइन्छ। यहाँनिर यो गोर्खासको इतिहास के हो भन्ने कुरो चाहिँ यहाँ सबै कुरा थाहा पाइन्छ रमाइलो तरिकाले।
हो,
त्यो पढिरहनु परेन, हेर्दै जाँदाखेरि थाहा पाइन्छ, घोक्नु परेन, हेर्दै जाँदाखेरि ओहो भन्दै जाँदाखेरि सबै कुरा थाहा पाइन्छ यहाँनिर।
पढेर परेन, पढेर घोक्नु परेन होइन। हो त्यही त। अब यो जुन अहिले अब ट्रेनिङ गर्नेहरू भाइहरू हुनुहुन्छ होइन, जुन चाहिँ अब भविष्य खोज्दै अब अझै होइन ब्रिटिस, इन्डिया, सिङ्गापुरतिर जाँदै हुनुहुन्छ, उहाँहरूले पनि यो अध्ययन गर्नको लागि एउटा ठाउँ बन्छ होला होइन सर?
हजुर, एक्ज्याक्टली। उहाँहरूले चाहिँ उता भर्ती भएर जानुभन्दा अगाडि यहाँ आउनुपर्छ।
के छ?
उहाँहरू जब बनिसक्छ ब्रिगेडको विषयमा, ब्रिटिस आर्मीको, इन्डियन आर्मीको र सिङ्गापुर पुलिस फोर्सको विषयमा जान्नुको लागि यहाँ आउनुपर्छ उहाँहरू, अनि अरू ठाउँमा जानै परेन।
हजुर हो, हजुर
अब यहाँ मात्रै होइन, अब डिटेलमा जाने विचार छ भने त्यो बङ्करभित्र हुन्छ हाम्रो होइन, फोटो म्युजियम त्यहाँ छ, यहाँ देखेर यहाँ पनि थाहा पाउनुहुन्छ।
हजुर हो,
अझै डिटेलमा पछि उहाँले सुनेर अनि अझै के अरे हामी लेखेकै हेर्छौँ भन्यो भने त्यो भित्र हुन्छ यो बङ्कर।
त्यो किसिमको तपाईँहरूले त्यो अध्ययनसहितको होइन सुन्ने, मैले सुनेको होइन, त्यहाँ तपाईँहरूले त्यो किसिमको गीत पनि मतलब त्यो इतिहास पनि बजाइदिनुहुन्छ होइन, फोटो हेरेर पनि धेरै कुरा देख्नुहुन्छ, त्यहाँको सामग्रीहरू हेरेर पनि चाहिँ धेरै कुराहरू सिक्छन् भन्ने कुराहरू होइन, त्यो जानकारी पनि भएको छ।
हजुर, हो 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 ज्यू ज्यू
पक्कै पनि त्यो एउटा लाहुरे भिड्नेलाई चाहिँ एउटा अरूलाई त छँदै नै छ, तर लाहुरे भिड्ने भाइहरू भान्जाहरूको लागि चाहिँ एउटा प्लस पोइन्ट बन्ने भयो होइन यो गोर्खा चौतारी।
एकदम एकदम। यो चाहिँ अब अहिले ट्रेनिङ एकाडेमीहरूले सिकाइरहनु भएको छ उहाँहरूलाई होइन, त्यो जोइन हुनुभन्दा अगाडि मेबी स्टडी गर्नुभयो होला, गुगल्सतिर हेर्नुभयो होला, तर उहाँले चाहिँ यहाँ आउनुभयो भने चाहिँ हेरेर अनि रमाइलो तरिकाले सिक्नुहुन्छ यहाँ चाहिँ।
हजुर हो, हजुर है,
अनि अब म डिटेली सिक्नु छ भने त्यो भित्र पनि हामीले राखिदिएको छौँ। त्यो कसैलाई चाहिँ अब त्यो हेर्ने बानी हुँदैन नि त होइन, किताबमा अल्छी लाग्ने हुन्छ नि, उसलाई सुनेर पनि यहाँ गर्नु सकिन्छ, सुनेर पनि त्यो ज्ञान लिन सकिन्छ त्यो भित्र हाम्रो त्यस्तो यो अहिलेको प्लान।
हजुर हो, त्यो बङ्करभित्र है
हजुर हजुर, त्यो प्लान छ अहिलेको चाहिँ हाम्रो। अनि गर्दाखेरि चाहिँ यो चाहिँ एउटा त्यही हो, एउटा घुम्ने ठाउँ मात्रै नभएर एउटा हाम्रो सबैको लागि नै ब्रिगेडको अथवा भनौँ न ब्रिटिस गोर्खाजहरूको विषयमा जान्नुको लागि चाहिँ यो एउटा लाइब्रेरी हो।
लाइब्रेरी हो त्यो।
हजुर,
अब चाहिँ तपाईँहरूको जुन किसिमले तपाईँहरू होइन त्यो युद्धमा भनौँ या त आफू सर्भिसमा भइराख्दाखेरिको इतिहास चाहिँ सिभिलले पनि बुझ्ने भयो क्या, थाहा पाउने भयो नि होइन?
एकदम एकदम एकदम।
नभए त के हो के हो लाउरे भन्ने थाहा छ, तर लाउरेको जीवन कस्तो हुन्छ त्यो इतिहास तपाईँले देखाउने हुनुभयो।
हो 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 लाउरे खोइ रहेछ के रहेछ कस्तो लाउरे मात्रै सुनेको हुन्छ नि त।
अह हो हो
तर अब म एउटा हजुरलाई अहिले नै रिक्वेस्ट राख्छु, अब यो हजुरहरूको मार्फत सबै पत्रकार के अरे साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई म के अहिले रिक्वेस्ट राख्छु भने अब यो बनिसकेपछि उहाँहरूको पनि फिडब्याक म के अरे एकपल्ट सुन्न चाहन्छु।
हजुर।
उहाँले सबै चिजहरू उहाँले चाहिँ जब गएर सब, तर सबै चिजमा जानु पर्यो, हेर्नु पर्यो, अनि उहाँले कसरी यसलाई फिडब्याक दिनुहुन्छ त्यो पनि हामी जान्नु एकदम उत्साहित छौँ है।
ए हजुर। अँ भनेपछि तपाईँहरूले पनि फेरि क्यामेरा तेर्साएर मिडियालाई पनि सोध्नुहुन्छ
ज्यू ज्यू ज्यू,
यसको बारेमा, यसको फिडब्याक।
हजुरहरूले के भन्नुहुन्छ भनेर क्या।
सही हो, फिडब्याक। हामी त होइन, म त मैले त मेरो पर्सनली भन्दाखेरि त मैले यो ठाउँमा आएर चाहिँ नि मैले अस्ति पनि भनेको थिएँ, अरू ठाउँमा हामी घुम्छौँ हेर्छौँ होइन, रमाइलो गर्छौँ होला, तर यहाँ घुम्ने रमाइलो प्लस यसको इतिहास अध्ययन गर्न पनि पाइने भयो क्या।
हजुर हजुर
त्यो किसिमको पार्क भयो क्या यो गोर्खा चौतारी।
हो हो ज्यू ज्यू
केवल आएर सेल्फी खिच्ने, फोटो खिच्ने, रमाइलो गर्ने भन्ने होइन कि इतिहास चाहिँ हामीले पढ्न पाउने भयौँ क्या गोर्खाहरूको, होइन सर?
हो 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 हो।
त्यो लागेको।
अब अरू ठाउँमा चाहिँ हजुरले के डिफ्रेन्स, जस्तो हाम्रो बिजिएमपी माथि हाम्रो ब्रिगेड मेमोरियल पार्क पनि छ, अत्यन्तै सुन्दर छ, राम्रो छ, तर त्यहाँ चाहिँ हामीले ब्रिटिस आर्मीको मात्रै जान्न पाइन्छ। त्यहाँ चाहिँ इन्डियन आर्मीको अब सिङ्गापुर पुलिसको खासै छैन त्यहाँनिर होइन, तर यहाँ चाहिँ तिनटै सर्भिसेसको डिटेलमा जान्न पाइन्छ।
हजुर। पाएन हो है, गजब हो।
हजुर हजुर, त्यो चाहिँ अलिकति फरक छ।
भनेपछि हामीले तिनटै सर्भिसको इतिहास पनि पढ्न पाइने भयो, तिनटै सर्भिसको सबै कुराहरू हामीले देख्न पाउने भयो, आम पब्लिकले पनि होइन त।
हजुर देख्न पाइन्छ आम पब्लिकले पनि एकदम खुल्लाम खुल्ला हेर्न पाइयो।
खुल्लम खुल्ला। जस यो अब सर लगभग कहिलेसम्म सकिने तर्खरमा हुनुहुन्छ?
हामी जुन 11मा
जुन 11मा फाइनल, अब चाहिँ फाइनल डेट हो।
चाहिँ हामी प्रेस मिट गर्ने हाम्रो प्लान छ अहिले सकेर।
हजुर।
र त्यसमा नसक्ने भन्ने कुराहरू चाहिँ के के छ भने दुई तिनवटा कुरा चाहिँ अवश्य सकिँदैन। के सकिँदैन भने यो शिलालेखको कामहरू चाहिँ स्टिल आउँछ, किनभने त्यो चाहिँ धेरै लामो समय लाग्ने कारणले गर्दाखेरि मेबी यहाँ सकिएला, मेबी त्यो घरको एक दुईवटा रहेको होला, एक दुईवटा लेख्ने कामहरू चाहिँ।
अह हो।
अनि अर्को काम चाहिँ यो गार्डनिङको काम। गार्डनिङ त हेर्नुहोस् न, अब हजुरले यहाँ अहिले यो सबै त्यत्तिकै खुल्ला देखिरहनु भएको छ, यसमा सबै फुल रोपेर त्यो केही के सम्म ठुलो पनि हुनु पऱ्यो, राम्रो पनि हुनु पऱ्यो, अनि त्यसलाई ढाक्नु पनि पऱ्यो, त्यो कुराहरू सकिएको हुँदैन।
हजुर। हजुर। अह ए ए हजुर।
अनि मेबी यो साउन्ड सिस्टमको कुराहरू अलिकति सकेको हुँदैन होला त्यतिखेर, किनभने साउन्ड सिस्टममा त अब रेकर्ड गर्नुपर्ने चाहिँ फेरि त्यसलाई कुन चिज भन्ने कुन चिज नभन्ने भनेर हामीले मात्रै भनेर पनि भएन, फेरि माथि हायर अथोरिटीमा पनि यो कुरा सुनाउनु पऱ्यो, यो कुरा ठिक छ है भनेर चाहिँ सबैले भनेपछि मात्रै हामीले त्यो कुरा चाहिँ फेरि प्रसारण गर्छौँ।
हो, भएन, एप्रुभ लिनु पऱ्यो। तपाईँ त्यो त तिनटै सर्भिसमा त्यसलाई एप्रुभल लिनुपर्ने हुन्छ होला होइन सर?
हो, एप्रुभल लिनुपर्ने हुन्छ।
हजुर।
जस्तो हामीले यो कुराहरू लेख्दाखेरि पनि, यो कथा यो इतिहास लेख्दाखेरि पनि हामीले सबैलाई हामीले मात्रै गरेको छैन नि, यो त हामीले त तयार गरेको छौँ, यसलाई माथि पठाएको छौँ हामीले।
तिनटै हो। हजुर।
अनि सिनियर सिनियर साहबहरूले इतिहास पहिलाको उहाँहरू इतिहास जान्ने मान्छेले भएको मान्छेहरूले चाहिँ होइन यो त यो गल्ती भएको छ भनेर उहाँले सच्याएर पनि पठाउनु भएको।
ए हजुर।
त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि केही कुराहरू चाहिँ कम्प्लिट हुँदैन, तर संरचना वाइज सबै कम्प्लिट हुन्छ।
संरचना कम्प्लिट हुन्छ। यो अब सकेपछि तपाईँहरूले धरान उपमहानगरपालिकालाई ह्यान्डओभर गर्नुहुन्छ होइन?
ज्यू, 6 तारिक हामी 11मा चाहिँ हामी प्रेस मिट गरेर यो सक्यौँ भने हामी डिक्लेरेसन गर्छौँ।
हजुर।
त्यस पछाडि चाहिँ यो खुल्लै रहन्छ, किन अहिले पनि खुल्लै छ यो, मात्र हाम्रो बङ्कर खुल्ला रहँदैन होला मेबी।
खुल्लै छ। हजुर।
अनि मेबी हाम्रो त्यो लेस एबलहरूको लागि टोइलेट चाहिँ, किनभने त्यो हामीले खुल्ला गर्दैनौँ कि अहिले हाम्रो अहिले प्लानिङमा त्यो छ, अरू चाहिँ सब खुल्ला हुन्छ।
हजुर हजुर। अह सबै खुल्ला हुन्छ।
अनि हामी त्यस पछाडि अब डोनरहरूले, यो त डोनरले दिएर बनाएको कुरा हो यो त होइन, अब 1240 जना त यहाँ मात्रै उहाँहरूको नाम छ, अरू पनि कति डोनर्सहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ।
हो हो हो। थुप्रो छ। हजुर हजुर।
अनि उहाँलाई पनि फेरि यो यसको उद्घाटन नभनौँ हस्तान्तरण कार्यक्रममा त आउने पक्का पनि उहाँलाई रहर हुन्छ।
हस्तान्तरणमा रहर हुन्छ, सही हो।
अनि उहाँलाई हामी सम्पर्क गरेर अनि मेजोरिटी मान्छेहरूको उहाँहरूको भ्यू लिएर मात्रै हामी हस्तान्तरण कार्यक्रमको डेट तोक्छौँ।
हो। कुन टाइममा उहाँहरूको सबैको चाहिँ मिल्छ, आउने समय मिल्छ, त्यो अनुसार गर्नुहुन्छ
हजुर, हो, आउने, हजुर हजुर, त्यो मेजोरिटी आउनु भए राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना छ।
भन्ने कुरा हो होइन?
हजुर, अनि त्यो हिसाबले हामी हस्तान्तरण कार्यक्रम चाहिँ अर्गनाइज गर्छौँ।
जस्तो सर अब यो हस्तान्तरण गरिसकेपछि यसलाई संरक्षण अनुगमन, किनभने यहाँका कतिपय कुराहरू भत्किन्छ होला, त्यसलाई संरक्षण गर्नुपर्ने हुन्छ होला होइन, मेन्टेनेन्सको पार्टहरू हुन्छ होला, त्यसको लागि चाहिँ के त्यस्तो केही टिम बस्छ या बस्दैन, के हुन्छ सर?
ज्यू, रहन्छ हाम्रो यो चाहिँ हामीले अरू पनि इक्जाम्पलहरू अरू योजनाहरू हेरेको छौँ, हामीले पाठ धेरै सिकेका छौँ।
हजुर। सही हो।
हुन त यो आधिकारिक रूपमा यो नगरपालिकाको प्रपर्टी हो, उहाँहरूलाई अब यहाँ हस्तान्तरण गर्छौँ, तर यसमा केही विशेष अधिकारहरू चाहिँ हामीले पनि माग्छौँ।
हो। अह हो,
त्यो चाहिँ पक्कै पनि उहाँहरूले दिनुहुन्छ राम्रोको लागि, यो राम्रोको लागि।
राम्रोको लागि हो नि।
जस्तै अब हामीले यहाँ संरक्षण समिति हाम्रो आफ्नै हुन्छ।
ए हजुर
अनि त्यस पछाडि यो विशेष गरेर चाहिँ मर्मत सम्भार कोष पनि हामीले राख्छौँ।
हजुर हजुर
अनि प्रोबेबली एकजना यहाँ हामीलाई जहिले पनि हेर्ने भनौँ केयरटेकर, हामी एकजना मान्छे चाहिँ राख्ने, तर के अरे पर्मानेन्ट इम्प्लोइ होइन, पार्ट टाइम इम्प्लोइ।
हजुर
अनि ताकि उहाँले चाहिँ हामी कोही नभएको बेला पनि हाम्रो बिहाफमा चाहिँ कुरा गर्न सकोस् उहाँले। जस्तो कसैले हेर्न आउनुभयो, सोध्नुभयो भने उहाँलाई पनि केही कुरा थाहा हुनु पऱ्यो यहाँको विषयमा।
हो हो
अनि त्यो तरिकाले चाहिँ हामीले अब केही जस्तो मर्मत सम्भारको कुरा गर्दाखेरि लेस चाहिँ एउटा यो केही यो टुटिहाल्यो अरे होइन, टुटेर त्यसलाई त इमिडिएट बनाउनु पऱ्यो हामीले।
हो हो इमिडिएट बनाउनु पर्यो। हो
अब त्यो त प्रोसेसमा गइरह्यो भने त 3 वर्ष लाग्ला होइन, एटलिस्ट 3 महिना लाग्ला।
हो लाग्ला हो नि,
त्यो नहोस् भनेर चाहिँ हाम्रो कोष आफ्नै हुन्छ, हामीले त्यो चाहिँ हामी इमिडिएट काम गर्छौँ।
सही हो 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 त्यसले चाहिँ तुरुन्त गर्नु पर्यो, नभए त त्यो नि प्रक्रियामा छिर्नु पर्यो भने त अब मेयर साहबले मात्रै तोक्लाएर त भएन, त्यो होइन, प्रोसेसमा जानु पर्यो।
हजुर हजुर, भएन फेरि त्यो प्रोसेसमा जाँदा हामीले देखेकै हो,
मेयर साहबले त ल छिटो गर्नु भने तोक्लाइदिनुहुन्छ होइन, प्रक्रियामा आउँदा त निकै टाइम लाग्छ होइन, त्यसले गर्दाखेरि चाहिँ भोगिया छ।
यो भोगेको पनि छौँ हामीले, अनि त्यो हुँदैन। अनि हामी चाहिँ त्यो गर्नुपर्ने कुरा चाहिँ इमिडिएट गर्ने हो।
सही हो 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 त्यो भयो भने चाहिँ यो कालान्तरसम्ममा यसको संरक्षण पनि हुन्छ, मर्मत सम्भार पनि भइरहन्छ होइन सर?
ज्यू, हो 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 हो। अब यो त इतिहास हो नि, हेर्नुहोस् न, हामीले यो त जेनेरेसन जेनेरेसनले हेर्नु पऱ्यो नि त।
हो त, सही हो हो सही हो,
यत्रो ठुलो इन्भेस्टमेन्ट छ हाम्रो, इन्भेस्टमेन्ट यति ठुलो छ यो होइन, गर्दाखेरि यो इन्भेस्टमेन्टलाई त हामीले त अब के अरे जुगो जुगसम्म राख्नु पऱ्यो नि।
जोगाउनु पऱ्यो नि त।
अनि त्यसलाई त्यो राख्नुलाई चाहिँ मेन्टेनेन्स राम्रो हुनु पऱ्यो, वेल लुक आफ्टर हुनु पऱ्यो। अनि त्यसैको लागि हामीले एउटा के प्लान गरेको छौँ भने एक वर्षमा 3वटा इभेन्ट हुन्छ हाम्रो यहाँ, तिनवटा मेजर इभेन्टहरू हामी अर्गनाइज गर्छौँ।
हजुर हजुर सर, अह अह
जस्तो हाम्रो नोभेम्बर 11मा ब्रिटिस आर्मीको चाहिँ एउटा पपी डे हुन्छ यहाँ होइन, त्यो जुन चाहिँ हाम्रो के अरे मानेजनहरूलाई चाहिँ हामीले त्यो दिन चाहिँ सम्झिने दिन।
हो सम्झिने फुल चढाउँछौँ।
त्यस्तै गरेर सिङ्गापुरको पनि आफ्नै दिन छ, के अरे इन्डियन आर्मीको पनि आफ्नै छ। त्यो गऱ्यो भने चाहिँ त्यो एउटा एक्टिभिटी पनि क्रिएट हुन्छ, अनि यो साफसफाइदेखि लिएर वेल मेन्टेन गर्ने टाइम पनि हुन्छ र अटोमेटिक त्यो सर्कलमा यसरी घुम्छ, अनि सबैलाई चासो पनि भइरहेछ।
हो सर, हो चासो भइरहन्छ होइन, सबै कुनै न कुनै इभेन्टमा त आइराखेपछि त होइन आइराख्नु पऱ्यो नि त।
हजुर हजुर, आइराख्नु पऱ्यो। हजुर, इभेन्ट अर्गनाइज गर्ने मात्रै एउटा सर्भिसको पालो हो, तर आउनु त सबै आउनु पऱ्यो।
हो सबै आउनै पऱ्यो होइन, त्यसो हुँदाखेरि त त्यो अपनत्व भन्ने कुरा चाहिँ रहन्छ क्या सबभन्दा होइन सर?
हजुर, ज्यू ज्यू ज्यू, एक्ज्याक्टली।
हजुर, केही छ सर अन्त्यमा केही छुटेको?
हजुर, धन्यवाद। फेरि पनि हामीले जे होस् केही कुराहरू राख्नु पाइयो, इम्पोर्टेन्ट कुराहरू आज विशेष गरेर चाहिँ।
हजुर हजुर सर,
अब हजुरहरूले संसारभरि पुर्याइरहनु भएको छ हाम्रो कुराहरूलाई, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
अनि सबै डोनर्सहरूलाई चाहिँ पेसेन्ट भइदिनुहोस्, अब सक्नै आँटेको छु।
हुन्छ, हस् धन्यवाद सर, धन्यवाद।
Thank you.
हस् हस्। उहाँ हुनुहुन्थ्यो यस गोर्खा चौतारीलाई निर्माण गर्ने संयोजक या मेन लिडर पुर्ण लिम्बू सर र पुर्ण साहब भनेर धेरैले अब उहाँलाई चिन्नुहुनेछ। र उहाँले आज एकदमै महत्त्वपूर्ण कुराहरू गर्नुभयो। मैले यो रङ, यो कलर किन यो लगाएको होला भनेर मलाई धेरैपल्ट आउँदाखेरि चासो भइरहन्थ्यो, किनभने चाहिँ गोर्खाहरूको ब्रिगेडहरूको कलर भनेको त यस्तो ग्रिन कलर हो होइन, तर यो किन हो भन्ने कुरामा चाहिँ उहाँले यो चाहिँ पहिलो र दोस्रो विश्वयुद्ध हुँदाखेरि चाहिँ एकदम उजाड सुक्खा मरुभूमि चाहिँ ठाउँमा यस्तै कलरहरूमा चाहिँ यस्तै रङहरू थियो त्यो बेला चाहिँ त्यसलाई रिफ्लेक्ट हुने गरिकन, त्यसलाई सम्झिने गरिकन यो कलर लगाएको हो। र पछिल्लो को युद्ध हुँदाखेरि चाहिँ जङ्गलमा भएकोले गर्दाखेरि यो हरियो कलर यहाँ लगाएको भनेर चाहिँ यो बङ्करमा भन्नुभएको छ। एकदमै महत्त्वपूर्ण कुरा आज चाहिँ हाम्रो पुर्ण साहबसँग भएको छ। दर्शकवृन्द, यो पक्कै पनि यो इतिहास हो। यो चाहिँ केवल रमणीय घुम्ने र यहाँ आएर फोटो खिच्ने, यहाँ चाहिँ सेल्फी खिच्ने मात्रै नभएर यहाँ चाहिँ हाम्रा गोर्खाहरूले चाहिँ कसरी तिनटै चाहिँ पल्टनका होइन, ब्रिटिस, सिङ्गापुर र इन्डियन आर्मीका गोर्खाहरूले चाहिँ कहिलेदेखि चाहिँ उहाँहरू त्यो ठाउँमा जानुभयो र त्यसको चाहिँ के के गर्नुभयो र त्यो समयमा उहाँहरूले के के चाहिँ प्रयोग गरेका थिए युद्धताका होइन, उहाँहरूको लाइफस्टाइल कस्तो थियो, त्यसपछिबाट ती कुराहरू चाहिँ यहाँ आउनेछ। हरेकको यहाँ इतिहास लेखिनेछ र यो 13जना भिसीहरूको जसले चाहिँ प्राप्त गर्नुभएको छ, भिसी प्राप्त गर्नुभएको छ, उहाँहरूको पनि यहाँ रहनेछ। र पुर्ण साहबले धेरै राम्रो जानकारी गराउनु भएको छ।